नमस्कार अति आदरणीय सिक्किमे जनता अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जुझारो क्रान्तिकारी साथीहरू, चौथो जन उन्मुक्ति दिवसको पावन अवसरमा हजुरहरू सबैप्रति हार्दिक बधाई अनि अभिनन्दन ज्ञापन गर्न चाहन्छु। दुःखहरूको साटासाटमा आँसु बग्ने गर्छ। तिमी पनि रुन्छौ, म पनि रुन्छु, तर आँसु मान्छेको नियति होइन। आँसु त यस्तो पानी हो जो आगोमा फेरिन सक्छ। दुःख त यस्तो झिल्का हो जो डढेलोमा फेरिन सक्छ। प्रगतिवादी कवयित्री पारिजातको कविताको यी लहरहरूले पक्कै पनि आजको दिनको मर्म र महत्त्वलाई शब्दहरूमा सुन्दर ढङ्गले वर्णन गरेको छ। जनताले सोचेको परिवर्तनको आकांक्षा पूरा गर्ने महान अभियानमा हामीले गरेको सङ्घर्ष र उत्सर्गको व्याख्या पनि कविताको यी हरफहरूमा समाहित छ। हो, आजकै दिन 10 अगस्त 2017 को दिन गान्तोक स्थित सिच्चे कोर्ट परिसर लगायत सिक्किमको चारै कुनामा म जेल गइरहेको अवस्थालाई देखेर तपाईहरूले बगाउनु भएको आँसु सुकेर त्यसै हावामा विलीन भएन। त्यो आँसुको एक एक थोपाले कवितामा भने झैँ आगोको रूप लियो अनि तत्कालीन सरकारले गरेको अन्याय अत्याचार विरुद्ध क्रान्तिको पुल्ठो सल्काउँदै सल्काउँदै सिक्किमभरि फिजाइदियो। उता तपाईहरूदेखि भौतिक रूपले टाढो र एक्लो भए तापनि रोङ्गे स्थित सुधार गृहमा पारिजातको कविताको शब्दहरूले भने झैँ मैले पनि हरेक दुःख र कष्टहरूलाई क्रान्तिको झिल्कामा परिणत गर्दै गएँ। तत्कालीन सरकारको तानाशाही र एकतन्त्रे शासनको जङ्गल राज विरुद्ध विद्रोहको डढेलो सल्काएर जनताको उन्मुक्तिको चाहनामा मल जल गरिरहे। उता न तपाईहरूले बगाउनु भएको आँसु व्यर्थमा सुकेर गयो, यता न मैले सुधार गृहको कष्टमा आत्मसमर्पण गरेर जनताको चाहनाको दियो निप्न नै दिए। हाम्रो यही आपसको समर्पणता र बलिदानको परिणाम स्वरूप 10 अगस्त 2018 को ऐतिहासिक दिन सिक्किमको राजनीतिक इतिहासमा एउटा नयाँ उत्साह र उमङ्गको दिन भएर उदायो। अनि षड्यन्त्र गरेर मलाई जेल हालेपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सकिन्छ भन्ने त्यस बेलाको सत्ताधारी पार्टीको सोचलाई ध्वस्त गरिदियो। अति आदरणीय सिक्किमेली जनता, वर्तमानमा सिक्किमे जनतासँगै सम्बन्धित महत्त्वपूर्ण विषय वा मागहरूलाई लिएर म दिल्लीमा केन्द्र सरकारको माननीय मन्त्रीहरूसँग भेटघाट गर्ने काममा व्यस्त भएको कारण आजको चौथो जन उन्मुक्ति दिवसमा तपाईहरूसँग सिक्किममा उपस्थित हुन सकेन। साक्षात रूपले आज म तपाईहरूसँग उपस्थित हुन नसके तापनि मेरो मन अनि आत्मा आज तपाईहरूसँगै छ अनि तपाईहरूसँगै उत्साह मनाइरहेको अनुभूति मलाई भइरहेको छ। तपाईहरू हुनुहुन्छ र नै म छु अनि तपाई र म मिलेर हामी एक छौँ र नै आज अहङ्कारी अनि अत्याचारी पूर्व सरकारको पन्जाबाट सिक्किम र सिक्किमे जनतालाई उन्मुक्ति दिन सफल भएका छौँ। पार्टीको अति प्रिय मित्रगण, आज म साक्षात रूपले तपाईहरूसँगै भएको अनुभव गर्नुहोस् अनि हिजो दुःखमा जसरी हामी एका अर्काको सम्पूरक वा सहयोगी भएर एकै काँधमा उभिन्थ्यो, ठिक यसरी नै आज पनि हामी एकै र एउटै काँधमा उभिन सकौँ। यो 10 अगस्तको यो ऐतिहासिक दिनले मेरो आँखा अघि उभाइदिएको दुईवटा दृश्यहरूलाई म कदाचित भुल्न सक्दिनँ। पहिलो 10 अगस्त 2017 त्यो दिन जुन दिन तपाईहरू सिच्चे स्थित कोर्ट परिसरमा भेला भएर आँखाभरि आँसु बनाई मलाई एक वर्षको निम्ति बिदा दिनु भएको थियो। अनि दोस्रो 10 अगस्त 2018 को दिन जुन दिन परिवर्तन र उन्मुक्तिको खोजीमा सङ्घर्षरत हजारौँ सिक्किमे जनता भेला भएर मलाई अपार माया अनि समर्थन जनाउँदै स्वागत गरेका थिए। यी दुईवटा दृश्यबीचको समयको अथाह आकृति र अवधि अघि मैले उल्लेख गरेको पारिजातको कवितासँग मिल्दछ अनि सम्पूर्ण कार्यकर्ताहरूको आँखाबाट खसेको आँसुको एक एक थोपाहरूले क्रान्तिको झिल्का बनेर शोषण र दमनको जङ्गल राजलाई भस्म गरेको छ। एक वर्षको त्यो कठिन तपस्याको समयमा हो धेरै कार्यकर्ताहरूले दुःख, परिश्रम र सङ्घर्षको आँसु रोए, तर उनीहरूले ती आँसुहरूलाई व्यर्थमा विलीन हुनु दिएनन्, तर मनभित्रको पीडालाई आफ्नो ताकत बनाएर परिवर्तनको क्रान्तिलाई सफल बनाए। कुनै पनि कार्यकर्ताहरू दुःखको कालो बादलमा अस्तित्वहीन भएर विलुप्त भएनन्, तर दुःखको त्यो कालो बादललाई आफ्नो त्याग र तपस्याले परास्त गरेर सम्पूर्ण सिक्किममा नै परिवर्तनको नयाँ बिहानी ल्याउने महाअभियानमा समर्पित बने। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कर्मठ कार्यकर्तागण, सङ्घर्षशील क्रान्तिकारीहरू र परिवर्तन प्रेमी सम्पूर्ण जनताको एकमुष्ट कोसिस अनि सङ्घर्षको कारण आज सिक्किममा सिक्किमे जनताको आफ्नो सरकार गठन भएको छ। यो सरकार पूर्व सरकार जस्तो एउटा परिवारको खटन र हस्तक्षेपमा चल्ने सरकार होइन। जनताको अधिकार मासेर आफू मात्र रजाई गर्ने मानसिकतामा गठन भएको सरकार पनि होइन। हाम्रो सरकार जनताप्रति जवाबदेही छ अनि प्रजातन्त्रको सिद्धान्तलाई सिरोपर गरेर जनताको हितमा काम गर्नु समर्पित छ। प्रजातन्त्रमा प्रजाको खुसी र उनीहरूलाई दिनुपर्ने न्याय नै सर्वोपरि ठानेर हामीले भेदभावको राजनीतिलाई बन्द गर्दै समावेशी राजनीतिको सुरुवात गरेका छौँ। समाजको सबै वर्गको मानिसहरूलाई हामी साथी बनाएर अघि बढ्न चाहन्छौँ। हाम्रो राज्यको हरेक राज्य सम्पत्ति, अवसर र सम्भावनाहरूको मालिक हामी सम्पूर्ण सिक्किमे जनतालाई बनाउन चाहन्छौँ। हिजो जोहरूसँग हाम्रो विचार नमिलेको कारण राजनीतिक रूपले हामी भिन्न भिन्न मञ्चको सदस्यहरू भयौँ, उनीहरूलाई पनि हाम्रो मनको ठुलो र फाँटिलो कोठामा स्थान दिएर सिक्किमे जनताको निम्ति काम गर्ने अवसर दिनु चाहन्छौँ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको आत्मा भनेकै सिक्किमे जनताको सेवा भएको कारण हाम्रो प्रत्येक पुरानो कार्यकर्ताहरूको मन सिक्किमे जनताको सेवाको निम्ति उदार र ठुलो हुनुपर्छ भन्ने विचारमा म विश्वास राख्दछु। सिक्किमको विकास अनि सिक्किमे जनताको सुविधा र भविष्य सुरक्षाको निम्ति हाम्रो सरकारले इमान्दारिता साथ काम गरिरहेको छ। धेरै अघिदेखि लम्बित सिक्किमको पुरानो राजनीतिक मागहरू पुरा गर्नु केन्द्र सरकारसँग राम्रो सम्बन्ध राखेर काम गरिरहेका छौँ। राज्यको वित्तीय अवस्थालाई बलियो बनाउनु विभिन्न आर्थिक सुधारको कामहरू गरिरहेका छौँ। कोरोना भाइरसको प्रकोपबाट सिक्किमे जनतालाई बचाउनु पहिलो लहरमा हामीले देशमा नै सबैभन्दा उत्तम काम गर्यौँ। दोस्रो लहरमा पनि देशको अन्य राज्य वा सहरहरूले अक्सिजनको कमीको विकट स्थिति सामना गर्नु परिरहेको बेला सिक्किममा एकैजना सङ्क्रमितले पनि अक्सिजनको कमीको कारण मृत्यु अँगाल्नु परेन। पहिलो लहरको लकडाउनकै समयमा सोचेगेङ स्थित न्यू एसटिएनएम अस्पतालमा प्रति मिनट 500 लिटर अक्सिजनको उत्पादन हुने नयाँ प्लान्ट हामीले लगाएको कारण सिक्किममा अक्सिजनको कमी भएन। वर्तमानमा सिक्किमको सबै अस्पतालहरूमा पर्याप्त अक्सिजनको प्रबन्ध गरिएको छ। गेजिङ, नाम्ची, सिङताम, मङ्गान अनि रम्फूमा अक्सिजनको नयाँ प्लान्ट लगाएको छ। यस अतिरिक्त आज सिक्किमको सरकारी अस्पतालहरूमा स्वास्थ्य सेवामा क्रान्तिकारी परिवर्तन ल्याएको छौँ अनि उपचारको निम्ति राज्य बाहिर जानुपर्ने बाध्यतालाई हटाउँदै लाँदैछौँ। समय अभावको कारण 27 महिनाको हाम्रो सरकारले गरेको सबै कामहरूको वर्णन गर्नु आज म असमर्थ छु। आगामी 15 अगस्त स्वातन्त्र्य दिवसको उपलक्ष्यमा निश्चय म सरकारको कामहरूको वर्णन गर्नेछु। यति चाहिँ म निर्धक्क भएर भन्न सक्छु कि जनताले हामीलाई दिएको जिम्मेवारी निष्ठा र इमान्दारिताका साथ निर्वाह गरिरहेका छौँ। सिक्किमको सर्वाङ्गीण विकास र सुरक्षाको निम्ति सचेत एवं क्रियाशील बनेर काम गरिरहेका छौँ। One nation one ration card सिक्किममा लागू हुँदा सिक्किमको विशेष सुरक्षा कवच संविधानको धारा 371 एफलाई घात हुन्छ भन्ने जुन हल्ला विपक्षी पार्टीहरूले सिक्किममा फिजाइरहेको छ, यो पूर्ण रूपले झुटो, मनगन्ते अनि राजनीति प्रेरित प्रोपागान्डा मात्र हो। जनपक्ष मुद्दा बिना जनताको विश्वास गुमाइसकेका केही पार्टीहरूले यो मुद्दामा जनतालाई भ्रममा राखेर आफ्नो स्वार्थ प्रेरित राजनीतिलाई चम्काउने काम मात्र गरिरहेका छन्। तपाईहरू सिक्किमे जनताले निर्वाचित गरेको मुख्यमन्त्री भएको नाताले म किटान गरेर भन्न चाहन्छु कि one nation one ration card सिक्किममा लागू हुँदा हाम्रो विशेष सुरक्षा कवच संविधानको धारा 371 एफलाई कुनै घात वा क्षति हुने छैन। यो विषय हाम्रो पार्टीको सम्पूर्ण अडान अस्ति नै पार्टीको आधिकारिक प्रेस सम्मेलनमा खुलस्त गरिसकेको छ। अन्य विषयमा म सिक्किम आएपछि निश्चित रूपले विस्तारमा तपाईहरुसँग चर्चा गर्नेछु। म एक खाँटी सिक्किमे अनि सिक्किम र सिक्किमे जनताको निम्ति तत्कालीन सत्ताको राप र चापसँग सम्झौता नगरी एक वर्षको जेल जीवन स्वीकार गर्ने व्यक्ति भएकोले गर्दा यो कुरा त जनताले स्पष्ट बुझ्नुहुन्छ कि म सिक्किम र सिक्किमे जनतालाई धोका हुने काम गर्नै सक्दिनँ। मेरो राजनीतिको सिङ्गो एजेन्डा भनेको सिक्किमे जनताको सर्वाङ्गीण विकास अनि सम्पूर्ण सुरक्षा हो। अन्तमा चौथो जन उन्मुक्ति दिवसको यो ऐतिहासिक पर्वमा मेरा सम्पूर्ण सहयोगी अनि सहयात्री मित्रहरूलाई बधाईसँगै हार्दिक आभार चढाउँदछु। पार्टीको सम्पूर्ण पदाधिकारीहरू, वार्ड स्तरदेखि केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरू, विभिन्न भ्रातृ सङ्गठनका कार्यकर्ताहरू अनि परम आदरणीय सिक्किमे समस्त जनताप्रति मेरो आदर र सम्मान व्यक्त गर्छु। क्रान्तिको एउटै बाटोमा परिवर्तनको स्वर मिलाएर हिँडेको हाम्रो पाइलाहरू एकताको मालामा बाँधेर गन्तव्यतिर सदा अघि बढिरहोस्। जस्तै बाधाहरू पनि एकता र उत्साहको औजारले सामना गर्दै जाउँ अनि पुरानो पुनरुत्थानवादी शोषकहरूको षड्यन्त्रबाट सिक्किमलाई बचाएर राखौँ। सम्पूर्ण सिक्किमे जनताको सुस्वास्थ्य अनि दीर्घ आयुको कामना गर्दै मेरो सन्देश अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम। Thank you.